आतङ्ककारी हो, जेनजी नभन्ने हो र भने जायज जेनजी त घरमा भन्छ, कहाँ जेनजी हो? नवयुवा जेनजी भनेकै आतङ्क। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा आएर सिंहदरबार जलाए ती आतङ्ककारी हुन्,
एकदम एकदम
होइन? गोदावरी तिनीहरू हल भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बालुवाटार जलाउने आतङ्ककारी हुन्।
हो।
अनि सरकार बनाए 24 घन्टामै बालुवाटारमा मध्यरातमा आन्दोलन गर्नु गएन नि त, के रहेछ त जेनजी? कसले उचालेको रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेनजी भनेको आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेनजी नामको आतङ्ककारी हुन्। टोल टोलमा गाउँ गाउँमा अब सुरक्षा समिति बनाउने, युवा सङ्घ पार्टी सबै त्यसमा लाग्ने सुरु भइसकेको छ। यहाँबाट यो अपराधीहरूलाई टिकटक रिल जोसी जोसी बनाएको थियो, अहिले मेट्न थालेछन्, तिनीहरूलाई एक एक गरी समाउने। भ्यालीमा प्रहरीका सबै चौकीहरू बन्द भएको छ, प्रहरीलाई सके मर्मत गर्ने, नसके भाडामा दिने, होइन? ती अपराधीहरूलाई चाहिँ लगेर पुलिसले बुझाउने। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ? अनि कोहीले विष्णु पौडेल ट्याग लगाएको छ, कोहीले महेश बस्नेत ट्याग लगाएको छ। कहाँ छ महेश बस्नेत? ल यी ओपन सार्वजनिक रहेछ, महेश बस्नेत बालकोटमा छ, ल आऊ यहाँबाट गुन्डु जान्छ, आऊ को को छ अपराधीहरू, ल आऊ यहाँबाट बालकोट हुँदै गुन्डु जान्छ, कसको बाउको के ताकत छ, ल आऊ 600 साफ सुटर छ, ल आऊ 600 साफ सुटर कहाँ छ? तिम्रो 600 साफ सुटरले के हालत हुन्छ? भ्रष्टाचार गरेर ल भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काटिन तयार भएन भने काट्न पनि तयार भएर बस्छ। ल को को छ, ल को को छ। मान्छेलाई उचालेर कसैले फिल्म चलाउनु परेको छ, कसैले गीत चलाउनु परेको छ। उता के अरे अमेरिकाको के टङ्क दाहाल भन्ने एउटा फटा उताबाट बोल्ने, राजीव खत्री भन्ने एउटा फटा बोल्ने, उता के सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा त्यो एउटा फटा छ अर्को, भाग्ने चोर, यिनीहरू चाहिँ गतिलाई, हामी चाहिँ निर्गतिलाई ल नि त सानो। ल केपी ओली गएर किताब पायो, के भेट्यो? महेश बस्नेत गएर के भेट्यो?
के भेटियो?
छोरीलाई चाहिँ मामाले दिनु भने किनिदिएको एउटा, उसो मामाले किनिदिएको चाहिँ नि एउटा सेप भेट्यो, त्यो पनि के के गरेर फोरेका थिए, आलु बाहेक केही पनि भेट्यो, के भेट्यो? अनि राष्ट्रिय सम्पत्ति जसले सुम्प्यो देशको लागि, यो सम्पत्ति जलेर के भयो त? यिनका यहाँका डकुमेन्टहरू, यहाँका कागजपत्रहरू, यी सबै कुरा नष्ट गरेर केही फाइदा भएको छ? जेनजी दलालहरू विदेशीले उचालेका चाहिँ मान्छेहरू यहाँ आएर यिनीहरूले आन्दोलन तताकाली।